सदियौँ अगाडि नेपालको एउटा सानो पहाडी गाउँ थियो, जहाँ मानिसहरू प्रकृतिसँग गहिरो सम्बन्ध राख्थे। त्यो गाउँमा हरिदत्त नाम गरेका एक धामी पर्वतारोहण गर्ने धार्मिक पुजारी बस्थे। उनी ज्ञानले सम्पन्न थिए र गाउँलेहरूलाई स्वास्थ्य, समृद्धि र रोग व्याधिबाट मुक्ति दिलाउन आफ्नो ज्योतिष र जादुगरीको सेवा दिँदै आएका थिए। तर गाउँको अर्को छेउमा एउटा डरावना मानिने बोक्सी झाँक्रिया चुडेल पनि थियो, जसको नाम थियो कालिका। कालिका बोक्सी सानैदेखि गाउँबाट टाढा बस्ने गरिरहन्थिन्। गाउँलेहरू उनको बारेमा धेरै डराउँथे, किनकि उनी रातको समयमा अनौठो आवाज निकाल्थे र मानिसहरूको मनोवैज्ञानिक समस्यामा पनि असर पार्ने विश्वास गरिन्थ्यो। बालबालिकाहरू उनको कथा सुनेर डराएर कहिलेकाहीँ निन्द्रा हराउँथे। एक दिन गाउँमा एक अनौठो रोग फैलियो। धेरै मान्छे अचानक विषाक्त भएर बिरामी परे। गाउँलेहरू धामीहरूसँग गए, तर उनीहरूको उपायले काम गरेन। त्यो बेला गाउँका मुखिया दम्पतिले धामी हरिदत्तलाई एकदमै गम्भीर भएर सोधे, हामीलाई के गर्ने? हाम्रो गाउँ मर्न लाग्यो। धामी हरिदत्तले गाउँलाई बचाउन एउटा उपाय सुझाए। त्यो बोक्सी कालिकासँग सहकार्य गर्नुपर्ने थियो। यदि कालिकासँग मिलेर काम गर्यौं भने हामीले त्यो अनौठो रोगको कारण पत्ता लगाउन सक्नेछौँ, उनले भने। तर गाउँलेहरूलाई यो कुरा विश्वास लागेन। उनीहरूले भन्थे, कालिका बोक्सी त हाम्रो दुश्मन हो, उसले हामीलाई नराम्रो सोच्दछ। तर अनन्त मुखियाको आदेशमा धामी हरिदत्त कालिकाको घरतर्फ गए। धामी हरिदत्तले रातको समयमा कालिकाको पुरानो जंगल घर पुग्दा त्यहाँ अँध्यारो र चिसो थियो। कालिकाले मुस्कुराउँदै भनिन्, धामीजी, किन यहाँ आउनुभयो? मलाई थाहा छ, तपाईँ मलाई यहाँबाट भगाउन खोज्नुहुन्छ। धामीले शान्त स्वरमा जवाब दिए, मलाई तपाईँलाई भगाउन होइन, सहयोग गर्न आएको हुँ। हाम्रो गाउँमा अनौठो रोगले धेरैलाई सताएको छ। तपाईँको जादु र तपाईँको ज्ञानले हामीलाई सहयोग गर्न सक्ने हो कि? कालिकाले केही समय शान्ति अपनाइन् अनि भनिन्, धामीजी, यो रोग हाम्रो जंगलको कोही प्राणीले ल्याएको छ। एउटा कालो छायाले हामीलाई सताइरहेको छ। धामीले सोधे, त्यो कालो छाया कसरी हटाउने? के हामीले मिलेर त्यो शक्तिलाई रोक्न सक्छौँ? कालिकाले भनिन्, हामी दुईलाई एकसाथ मिलेर त्यो कालो छायालाई परास्त गर्नुपर्छ। म मेरो जादु प्रयोग गर्छु, तपाईँ आफ्नो पूजा र मन्त्र। त्यस रातदेखि धामी र बोक्सीले मिलेर गाउँको रोग हटाउन कठिन जादु र पूजा गरिरहेका थिए। दुईजनाले आफ्नो आफ्नो शक्ति र विश्वासलाई जोडेर ती कालो छायालाई पत्ता लगाए। त्यो कुनै मानिसको बिग्रिएको आत्मा थियो, जसले शान्ति पाएका थिएनन्। एक दिन धामीले कालिकालाई भन्यो, हामीले यो आत्मालाई शान्त पार्न एक विशेष पूजा गर्नुपर्छ। म पूजा गर्नेछु र तपाईँ त्यो आत्मालाई बलियो जादुले नियन्त्रण गर्नुहोस्। कालिकाले भनिन्, सही छ, हामीले मिलेर यो गाउँलाई बचाउनु पर्छ। दुवैले थकाइ नमानी 2 दिनसम्म पूजा र जादु गरे। अनन्त त्यो कालो छाया गायब भयो। गाउँमा रोग पनि अन्त भयो। मानिसहरू फेरि स्वस्थ भए। धामी र बोक्सीले गाउँमा एउटै कुरा सिकाए, कहिलेकाहीँ हामीले फरक फरक कुरा गर्ने भए पनि सहकार्य र समझदारीले नै सबै समस्याको समाधान हुन्छ। त्यसपछि कालिका बोक्सीलाई गाउँलेहरूले डराएनन्। उनीहरू बुझ्न थाले कि कहिलेकाहीँ बोक्सी जस्ता मान्छे पनि राम्रो काम गर्न सक्छन्। धामी र बोक्सी दुवैको सम्मान भयो। गाउँमा शान्ति र समृद्धि आयो।
यो कथाबाट सिक्नुपर्ने कुराहरू: फरक फरक व्यक्तिहरू बीचको मतभेदलाई छोडेर सहकार्य गर्नुपर्छ। डरलाई त्यागेर सत्य र समझदारी अपनाउनुपर्छ। पुरानो परम्परागत विश्वास र आधुनिक ज्ञानको मेलले समस्या समाधान गर्न सक्छ।